डुकुछाप यो नाम कतिले सुन्नु भएको छ? अहिले ललितपुरको डुकुछाप चर्चित ठाउँ होइन, तर आगामी दिनमा डुकुछाप चर्चा र विवादको केन्द्र बन्नेवाला छ। ललितपुरको भैँसेपाटीबाट अगाडि बढेपछि पुगिन्छ डुकुछाप। भैँसेपाटीबाट दक्षिण ओह्रालै ओह्रालो बागमती नदी किनारतर्फ लाग्दा उताबाट ढुङ्गा, गिट्टी, बालुवा बोकेका ट्रकको लस्कर भेटिन्छ। निर्माण सामग्रीको मुख्य स्रोत बन्दैछ डुकुछाप। डुकुछापको खोला खेतमा अहिले जताततै ठूला ठूला क्रसर मेसिन चल्दैछन्। डोजर र एक्सकाभेटरको आवाजले डाँडा पाखा थर्कँदैछन्। धुवाँ र धुलो उडेर प्रकृतिलाई नै धमिलो बनाएको छ। सनराइज खबरको टोली डुकुछाप पुग्दा त्यहाँ खानीले पहाड भत्काएको दर्दनाक दृश्य देखियो। गोदावरी नगरपालिकाले लेलेको ढुङ्गा खानी र क्रसर डुकुछापमा सार्ने नीति लिएपछि त्यहाँ खानी सञ्चालनको होडबाजी नै चलेको छ। डुकुछापमा खानी खुल्न थालेपछि त्यहाँका स्थानीय सबैभन्दा धेरै प्रभावित भएका छन्।
हामीलाई मर्का परेपछि त एक दुई पल्ट हामीले पनि भन्नु पाइयो नि, पाइन्छ नि। हामीलाई हेरविचारै नगरिकन, हामीलाई चाहिँ नि के वास्तै नगरिकन हामीलाई साह्रै पिर मर्कामा परिरहेको छ।
स्थानीयलाई के अरे मर्का पारेर स्थानीयलाई चाहिँ के अरे कुरै नसुनी दुई चारजनाको कुरा सुनेर बिच बिचको मान्छेको कुरा सुनेर मात्रै त के अरे कारखाना उद्योग त चल्दैन।
डुकुछापका स्थानीयको साझा गुनासो छ, धुवाँ, धुलो र ध्वनि प्रदूषणले पीडित छौँ।
यो अब खानी उद्योगहरूले गर्दाखेरि चाहिँ हाम्रो यो टोलहरूमा चाहिँ एकदम धुवाँ धुलोले बसी खानु नसक्ने अवस्था। हाम्रो अब टोल, हाम्रो यहाँ खोलाखेत टोल बोल्छ यहाँ माथि, त्यहाँको बासिन्दाहरूलाई चाहिँ एकदम असर परिरहेछ।
गोदावरी 8 डुकुछाप खोला खेतमा शशि शाही ठकुरीले सञ्चालन गरेका छन् सजिलो ढुङ्गा उद्योग प्रणाली। ढुङ्गा उद्योगसँगै उनले क्रसर पनि चलाएका छन्। पहाडको खोजमा सजिलो ढुङ्गा उद्योगले खानी चलाइरहेको छ। त्यो खानीले आफ्नो निजी जग्गाको सीमा नाघेर सामुदायिक वन समेत भत्काउँदै खानी क्षेत्र विस्तार गरिएको छ। नाम सजिलो भए पनि यो खानीले चारवटा घरलाई अहिले नै अप्ठ्यारोमा पारिसकेको छ। ऊ त्यहाँमाथि खानीको सिरानमा योन्जन परिवारको चारवटा घर छ। उनीहरूको घर छेउसम्मै पहाड भत्काइएको छ। अब भत्कने पालो ती घरहरूको हो। कहाली लाग्दो अवस्थामा छन् ती घर। सजिलो खानीले अवैध रूपमा खोला खेतको जंगल जंगल भएको खोज र पहाड भत्काइरहेको छ। त्यहाँबाट ढुङ्गा निकालिरहेको छ। सजिलो खानीभन्दा केही मिटर तल छ मच्छिन्द्र रोडा ढुङ्गा उद्योग। गोदावरी नगरपालिका वडा 7 तर्फ पर्ने कटुवाल दहमा यो खानीले क्रसर चलाएको छ। यो खानी चाहिँ कसरी चलेको छ त? स्थानीयवासीको मुखबाट सुनौ।
यो सार्वजनिक बाटो हो। नाप नक्सा लिएर आउँदाखेरि यो तल्लो बाटो त्यो कुलो र बाटो परे भएर अनि यो नापीले चाहिँ नि त्यहाँ छुट्याएको हो। त्यो माथि माथि त अब के अरे वन समितिले चाहिँ बेचेपछि उसले त अब उठाउनु त भइहाल्यो। त्यसले गर्दाखेरि बाढी पहिरो लाएर अब यो खेतहरू पनि रहँदैन जस्तो छ। सबै अब घुसखानेहरू नै घुसखानेहरू। अब यो हामीलाई यो बनाउनु लागि हामीलाई थाहा छैन। यो वडा अध्यक्षहरू अब ले अब कसले दियो, हामीले चाहिँ नि यहाँ बनाउनु लाग्यो भनेर हामीले चाहिँ केही स्वीकृति दिएको छैन।
हाम्रो बाटो कुलो सार्वजनिक बाटो है, नक्सा भएको बाटो हामीलाई चाहिएको थियो। यो हामीले चाहिँ के भन्छ भने यो बाटो कुलो हामीलाई चाहिन्छ, कता कता मिलाउनुपर्छ, तपाईँले हफर त राख्नुभयो यो भन्ने त्यसमा भयो। अब अर्को कुरो अहिले के भइरहेछ भने धुलो धुवाँ धुलोलाई हाम्रो गाउँको मान्छे समाजलाई राखेर उनीहरूले समय गर्नुपर्ने राख्नुपर्ने हो नि, त्यो चाहिँ छैन। किनकि एक दुईजना मान्छे व्यक्तिगत आफ्नो स्वार्थको पूर्तिको भनौँ न, आफ्नो काखी चाहिने मान्छेलाई मात्रै राखेर गाउँको मान्छेलाई प्रायः बाइक गरेका छन्। यसमा चाहिँ केस लड्नु पर्ला जस्तो अवस्था चाहिँ देखिरहेको छ।
अनि जनप्रतिनिधि छैनन् र यहाँ उनीहरूलाई भन्नु पर्दैन तपाईँ?
जनप्रतिनिधिहरू पनि अब हामी धार जान नसकेका छैन। जनप्रतिनिधिहरू अब नगरपालिका मान्छेसम्म आएर यहाँ रेखदेख गरेर गइसक्यो, रेखदेख गरेर गइसक्यो। त्यसमा चाहिँ उनीहरूले वास्ता गरेको छैन। यो सार्वजनिक जम्मै व्यक्तिगत जग्गामा छैन, जम्मै सार्वजनिक जग्गामा ढुङ्गा निकालेको छ।
अनि वन कतिको मासिएको छ?
वन त माछा छ नि, वने माछा खान्छ त, वने माछा खान्छ, के अरे आफ्नो लालपूर्जाभित्रबाट ढुङ्गा काठबाट पनि निकालेको छैन।
वन भन्ने हो नि
स्थानीयवासीसँग हामी कुरा गर्दै थियौँ, टुप्लुक्क आइपुगे खानीका मालिक केदार तिमल्सिना।
यो सबै मेरो आफ्नो निजी जग्गा।
चाहिँ कति छ आफ्नो? यहाँ कति रोपनीमा सञ्चालन गर्नुभयो?
करिब 22-23 रोपनी छ, 23 रोपनी छ।
अनि खानी चाहिँ
खानी 200 रोपनी पुग्न पुग्छ।
त्यो चाहिँ के भाडामा लिनुभएको?
होइन, निजी जग्गा हो।
वातावरण ध्वस्त पार्यो, स्थानीयलाई केही पनि लाभ नहुने, जस्तो यही तपाईँहरूको उद्योग सुद्योगले गर्दाखेरि घाटमा जाने समेत बाटो बन्द भयो भन्ने गुनासो छ। स्थानीयको गुनासो कसरी सम्बोधन गर्नुभएको छ?
स्थानीयको गुनासो अब यो नभई नहुने चिज हो। रोडा ढुङ्गा बालुवा बिनाले हजुर हामीको वासस्थान बन्दैन। अब यो चाहिँ नि घाटमा जाने जुन सवाल छ, यो घाटमा जाने बाटो नेपाल सरकारले ठेक्का लाएर यो माथिबाट अलिकति अलिकति केही सरेको छ बाटो चाहिँ, म झुटो बोल्न आउँदैन। यो अलिकति 2-4 मिटर माथिबाट नेपाल सरकारले बाटो खोलेपछि तलको बाटो बन्द हुनु गयो। अब यो मेरो अहिलेको भएको संरचना कुनै पनि न सार्वजनिक ठाउँमा छ, न कुनै कसैलाई अप्ठ्यारो पारेको छ, त्यस्तो अवस्था छैन। अलिकति बाटो चाहिँ यो अलिकति सरेको छ थोरै तल माथि। हाम्रो पनि जग्गा यो माथि हाम्रै मेरै आफ्नै जग्गा छ, निजी जग्गा छ। मेरो निजी जग्गाबाट पनि खुलेको छ बाटो। अब यो विरोधको लागि विरोध त जसले पनि गरि नै हाल्छ। यसमा समस्याको समाधान गर्न तपाईँहरू जतिको मान्छेहरूले अलिकति माथि नै घचघच्याइदिएदेखि हुन्थ्यो। हामी पनि सजिलो हिसाबले हामीले सञ्चालन गरेका छैनौँ। यो यहाँ चाहिँ अब यता बाटो खोल्नको लागि कतिपय ठाउँमा स्थानीयहरूसँग हामी चाहिँ नि अब मिलाएर, स्थानीयहरूलाई मिलाएर नै गरिरहेछौँ। यहाँको पनि स्थानीय प्रब्लमहरू हामीले सल्भ गरिरहेछौँ, काटिएको छ।
के भन्छ यतातिर त यो खानी सञ्चालन गर्नु सानो पावरलाई सकिँदैन भन्छन् त।
होइन, पावरको
भनेपछि तपाईँ पनि धेरै पावरफुल मान्छे हो अथवा पावर भएको रूपमा हुनुहुन्छ तपाईँ?
सिस्टमले जानु पर्यो, पावरको समस्या होइन।
सिस्टम
पावर लाएर स्थानीयलाई अवरोध गरेर पावर लगाएर काम गरेर क्षणिक हुन्छ, सधैँको लागि चल्दैन।
तपाईँ स्थानीय स्थानीय हुनुहुँदो रहेछ
अब यहाँ पनि गर्दै भन्दा दुई फिट मैले मिचेको पनि हुनसक्छ, बुझ्नु भएन, तर कतै छोडिदिएको पनि हुनसक्छ। त्यसलाई चाहिँ ठुलो इस्यु अघि नै भने मैले, विरोधको लागि विरोध त गर्न सकिन्छ जे पनि हो।
देख्नु भएको छ।
उहाँको भनाइअनुसार यो त अलिकति बेठिकै छ। उहाँको जग्गा यो दायाँ र बायाँ उहाँको जग्गा यहाँ हो। उहाँले अलिकति मिचेको छ भने त्यो सही हो, तर मिच्नु चाहिँ हपर राखेको सार्वजनिक बाटो र कुलो छ यहाँ
यस सार्वजनिक बाटो कुलो अब छैन।
अहिले छैन। अहिले यहाँ
अनि तपाईँहरूले के हेरेर बस्नुभयो त? गुनासो गर्नु भएन?
यो भन्दाखेरि हामीले गुनासोदेखि होइन नगरपालिकासम्म हाम्रो बुवा काकाहरू सबजना मिलेर नगरपालिकासम्म निवेदन दिएको। उहाँले आएर गरेर यहाँ अलिकति बाटो अलिकति यताबाट दिन्छु भने ल ठिक छ हामीलाई यताबाट दिनु भने यहाँसम्म अलिकति बाटो खोलिदियो, पाइप साइप ल्याएर लगाइदियो, यहाँ सिँचाइ पनि भयो। अहिले तपाईँहरूले देख्नु भइहाल्छ यहाँ अहिले फेरि समय छ। अब खोल्न त उहाँले यहाँसम्म खोलिदिन्छु भनेको छ, खोलिदिएको छैनन् अहिलेसम्म। हाम्रो यो घाट जाने बाटो कुलो जाने बाटो यहीँबाट छ,
नगरपालिका सुद्धा मिलेको छ, मेरो कागज त के अरे दर्ता गर्दा छैन।
नगरपालिका सुद्धा हालेको छ।
हजुर, आउनु
यो सबभन्दा भनेको उहाँले पनि कमाउनु पऱ्यो, हामीलाई पनि असर नगर्नु पऱ्यो, त्यही हो कि।
आउनु आउनु।
यहाँ चलाएपछि हामीले सास फेर्न नसक्ने भएर छ।
अनि उपमेयरले चाहिँ नि अनिखेरि यहाँ उ गरेपछि अनिखेरि मान्छे पठाएको
अहिले हामीले कति ताली सम्पर्कमा बोलाइरहेका छौँ, आउला भन्नुभइरहेको छ उहाँलाई चाहिँ।
के अरे उजुरी दिन जानुभएको थियो, कहाँ जानुभएको थियो? अनि के भन्नुभयो उहाँहरूले?
नगरपालिका आएको होइन। अब त्यहाँ मलाई त्यत्तिकै मान्छे यहाँ बोलाइदिन्छु भनेर यताउति भनेर त्यत्तिकै लन्ठ्याएर पठाइदियो। त्यो दर्ता भएको छैन।
उजुरी दर्ता भएन।
अनि उपमेयरलाई गएर भन्दाखेरि उपमेयरले तुरुन्तै यहाँ मान्छे पठाएर यहाँ हेर्न लगाएर अनि जानुभयो उनीहरू। अब तपाईँहरू कसरी मिल्नुपर्छ, मिलेर अब काम गर्नु भन्यो, उनीहरू चाहिँ हिँडिगयो। अनिखेरि।
हामीले खानी पनि देख्यौँ, स्थानीयवासी र खानी सञ्चालनको कुरा पनि सुन्यौँ। त्यसपछि हामीले जनप्रतिनिधिसँग कुरा नगरी नहुने ठान्यौँ र गयौँ 7 नम्बर वडा कार्यालय। त्यहाँ वडा अध्यक्ष गिरिप्रसाद तिमल्सिना भेट भए।
लेलेबाट चाहिँ 2077 पुसबाट चाहिँ यता चाहिँ सिफ्ट हुने 8 र 7मा भन्ने गोदावरी नगरपालिकाले निर्णय गरेको छ। त्यो अनुसार व्यवसायीहरू यता चाहिँ आफ्नो व्यवसाय चाहिँ सिफ्ट गर्ने सार्ने बेला लागिरहेको छ।
के कारणले यता सार्नुपर्ने?
यतापट्टि चाहिँ अब सकियो पनि, यतापट्टिको बढी नै उ भएको कारणले यता चाहिँ व्यवसायीहरूले अरूले हेर्दाखेरि पनि यता चाहिँ उपयुक्त हुन्छ कि अब गोदावरी नगरपालिकाको एउटा चाहिँ आय आर्जन गर्ने माध्यम पनि हो। अहिले 7.5 करोड रुपियाँ चाहिँ राजस्व पनि सङ्कलन गरेको छ गोदावरी नगरपालिका वार्षिक।
वार्षिक
अनि त्यो भएको हुनाले र अनि स्थानीयलाई नै विकास निर्माणको लागि चाहिँ ढुङ्गा गिटी पनि चाहिने भएको हुनाले चाहिँ अब त्यसलाई चाहिँ एउटा व्यवस्थित ढङ्गले चाहिँ त्यसलाई सञ्चालन गर्ने हिसाबले यता गर्न खोजेको हो।
व्यवस्थित चाहिँ कतिको भयो त?
अब छैन त्यो सुरुवात छ भर्खर, त्यसमा चाहिँ व्यवस्थित भने चाहिँ अब व्यवसायीहरूले पनि अब आफ्नो व्यवसाय आफ्नो चाहिँ कहाँनिर पर्छ होइन, आफ्नो चाहिँ माइनिङ क्षेत्र कहाँनिर हो त्योभित्र चाहिँ उहाँहरूले आफै गरेर गर्नुपर्छ। त्यसमा पनि हामी त एउटा सिफारिस गर्ने निकाय मात्र हो, त्यसमा चाहिँ नि त्यसको नियमन अनुगमन गर्ने निकाय भने त अब खानी तथा भूगर्भ विभाग हो, उसले गर्छ होइन, उहाँहरूको नि।
स्थानीय स्तरबाट चाहिँ के जस्तो भनौँ न तपाईँले कन्ट्रोल गर्नुभयो, जस्तो हामीले अहिले दुईवटा उद्योग हेऱ्यौँ, सजिलो र मछिन्द्र होइन, मछिन्द्र दुईवटा हेऱ्यौँ, उहाँहरू दुइटैले चाहिँ सार्वजनिक जग्गा मिचेको, कुलो मिचेको, बाटो मिचेको यो रहेछ।
हजुर,
अब काम हुँदा समस्या त आउँछ होला, यस्तो चिजमा चाहिँ के गर्नुहुन्छ तपाईँले?
त्यस्तोसम्म त त्यो कुलो मिच्ने त्यो सार्वजनिक जग्गा मिच्ने चाहिँ पाउनुहुन्न, त्यो चाहिँ सरकारीमा प्रतिमा गर्न पाइँदैन। यदि त्यस्तो छ भने उहाँहरूको हट्सअप बन्द हुन्छ, त्यो पनि त नियमन निकाय छ, त्यो किसिमको होइन।
तपाईँहरूले अनुगमन गर्नुभएको छ?
त्यहाँ यदि यस्तो छ भन्ने चाहिँ आएको छैन, अनुगमन चाहिँ गर्न उसमा चाहिँ सजिलोमा चाहिँ त्यो मच्छिन्द्रकोमा चाहिँ म गएको थिएँ।
मछिन्द्रले कति मिचेको रहेछ?
मिचेको बारेमा चाहिँ मैले त्यो थाहा भएन, उसको चाहिँ मेरो यो जम्मै मेरो एरिया यति हो भन्ने किसिमको त्यो त्यस्तो स्थानीयले एउटा कुलो चाहिँ हाम्रो चाहिँ ऊ भयो भने कुलो भनिसकेपछि मैले कुलो बारेमा चाहिँ त्यो भन्दा भन्दै चाहिँ कुलो गरेँ, हामीले पाइप साइप ल्याएर कुलो लगिदियौँ भने पछि त्यो कुरो आएन, उहाँहरूको कुरो मिल्यो होला।
स्थानीयले भन्न, स्थानीयले तपाईँलाई भन्न, ढुङ्गागिटी खानी सञ्चालन गर्दा चाहिँ जहिले विवाद आउँछ होइन, कतिपय वडाले जस्तो लेलेले हटायो भन्नुभयो, तपाईँले लिनुभयो किन आय स्रोतकै लागि?
हजुर, हटायो भन्दा लेले हटाएको होइन, लेले भन्दा पनि त्यहाँ चाहिँ अब सकियो पनि एक बढी नै भयो, अब त्यो भएको कारणले यता सिफ्ट गर्ने भन्ने किसिमले चाहिँ नगरपालिका बोर्डले हामीले वडालाई, वडा त वास्तवमा के न हो र, अब वडा त एउटा सिफारिस गर्ने निकाय नै हो, खानी भनेको चाहिँ सबै सेटिङमा मिलाएर गर्ने रहेछ।
बोर्डले
वास्तवमा त्यो अनि अप्ठ्यारो हुँदा यसो गर्यो त्यसो गर्यो भन्ने मात्र ऊ हुँदो रहेछ।
जस्तो सेटिङ भन्नाले चाहिँ
अब त्यसमा चाहिँ अब माथिदेखिबाट चाहिँ मिलाएर अब कसरी व्यवसायीहरूले अब कहाँ कसरी जान्नुपर्ने के गर्नुपर्ने उनीहरू आफै चाहिँ चलाएर जाँदो रहेछ नि त। अब
धेरै ठाउँमा के देखिन्छ भने वडालाई चाहिँ निरीह बनाउँछन् कि उद्योगी,
एकदम वडाको चाहिँ भनिहालेँ मैले अहिले पनि भने वास्तवमा अप्ठ्यारो पर्दाखेरि मात्र ल यसो गर्यो त्यसो गर्यो के हो भनेर हामी कहाँ आउने, वास्तवमा त्यहाँ न सिफारिस न यता गर्दा कुनै पनि चार्जै हुँदैन। अब उनीहरूले कता गर्छन् के गर्छन् चार्ज मात्रै हामी कहाँ आउने, हामीले केही गर्न सक्ने होइन रहेछ कि यो चाहिँ यथार्थ सही सत्य भन्नु पर्छ।
भने धेरै जसो नयाँ खोल्ने भन्दा पनि त्यहाँबाट सिफ्ट हुनेहरू बढी।
त्यताबाट सिफ्ट हुने एउटा।
ए।
आजकल डुकुछाप क्षेत्रमा देशका ठूला ठूला नेताका छोरा तथा परिवारका सदस्यहरूको आवत जावत बाक्लो छ। स्थानीयहरू भन्छन्, हरेक खानीको पछाडि कोही न कोही ठूला नेताका परिवार जोडिएका छन्। स्थानीयका अनुसार उपराष्ट्रपति, गृहमन्त्रीदेखि अन्य धेरै नेताका परिवारको प्रत्यक्ष अप्रत्यक्ष संलग्नता छ खानीमा। खानी चलाउनै पर्छ, तर स्थानीयलाई सन्तुष्ट बनाएर। सार्वजनिक वन, सडक र कुलो मास्न नदिने गरी त्यस्ता खानीलाई नियमन गर्न जरुरी छ। विकास र विनाशमा असन्तुलन भइरहँदा अर्को ठूलो समस्या पनि थपिँदैछ, त्यो हो भ्रष्टाचार। खानीले निम्त्याएको प्राकृतिक विध्वंस र भ्रष्टतन्त्र नियन्त्रण गर्न सक्ने हो भने वरदान हुनुपर्ने यस्ता खानी देशका लागि अभिशाप नबन्ला त?